सो मर्निङ, गुड मर्निङ, नमस्ते। सो आज चाहिँ मैले भ्लग चाहिँ टाढीबाट स्टार्ट गरिरहेको छु। अनि जस सन्चो छु भन्दा पनि कस्तो अलिकति बिसन्चो भएर औषधि पनि गरेँ हल्का। I hope तपाईँहरू चाहिँ सन्चै नै हुनुहुन्छ होला। सो त्यही हो, अब आज हामी जाँदैछौँ घर, हाम्रै निजी निवास। अनि आज के कसो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। अनि त्यही हो, माया र सपोर्ट देखाइदिनु होला। सो धन्यवाद। म चाहिँ हल्का यसो खै के भयो है, बिमारी भएको थिएँ। अनि त्यो क्लिप चाहिँ म बिमारी भएको क्लिप हो है। अनि त्यही हो, र पनि अहिले चाहिँ ठिकै छु, सकुशलै छु। गाह्रो चाहिँ फिल भएको थियो, अनि त्यो मेडिकल गएँ, अनि त्यस्तै ठिक, अहिले एकदमै ठिकै छु। सो तपाईँहरूको मायाले नै हो, सो माया गरिदिनु होला। नमस्ते।
भइ नै रहेको छ। अब यसमा तपाईँहरूले चाहिँ एउटा मुन्दुमी स्थल, पवित्र स्थल, एउटा धार्मिक स्थलमा केबल कार लानु हुँदैन भनेर तपाईँहरूले रोक्ने प्रयास चाहिँ गरिरहनु भएको छ, होइन?
अलिकति गोल्छेँ ल भाइ।
त्यो दिन चाहिँ खास के भएको थियो, त्यो सुरुवातबाट भनिदिनुहोस् त।
मुकुमुलुम कि के रहेछ नि, ताप्लेजुङको पाथिभराको मुकुमुलुम कि के भन्दो रहेछ नाम।
हजुर। त्यो भाषाबाट मुखु बुङ वारे।
हो।
त्यो लिम्बू भाषा हामी बुझ्ने हुन्छ। खोजेर गर्नेले
विश्व अङ्ग्रेजीमा गइसक्यो। अब हाम्रो भाषाले के नेपालीकै त काम छैन भइसक्यो,
विश्व नेपालकै काम छैन, विश्व इङ्ग्लिस अङ्ग्रेजीले खिचिसक्यो, हिन्दीले इन्डियाले लगिसक्यो।
खाइसक्यो।
कुरा गर्छ त्यस्तो आँधुहरू। त्यो पनि डिग्री पढेको अरे, डिग्री।
ए अति नै तनाव बिमारी भएँ होइन म चाहिँ, अनि मेडिकल आएको थिएँ। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ घर। सो त्यही हो, भेटौँ है त पछि नै। अहिले दादा र म चाहिँ मेरो ब्यान्डेज खोल्न चाहिँ गइरहेको छौँ होइन दादा? यो खोलेर दादा र म जाँदैछौँ।
हाल्दा पनि फेरि अब कडा रङ हाल्नुपर्छ नि त।
किन खिचेको फोटो?
त्यो कहाँको चिया भन्नु त आन्टी?
टाढीको।
टाढीको चिया हो नि त।
फोटो नखिच्नु न।
यो चाहिँ टाढीको चिया है, यो चाहिँ खतरा।
अहिले त नि सबै अनि
फोटो नखिच्नु न, फोटो नखिच्नु।
Thank you. अलिकति हो तपाईँको। यो टाढीको चिया चाख्नु पऱ्यो नि त आन्टी।
है पर इलामको भन्दा मिठो हुन्छ अरे भनेर सुनेको।
दादा चाख्नु न कस्तो रहेछ टाढीको। हो हुन्छ होला, दामी दादा।
एकदम राम्रो बनाइदिनु भएछ, चिनी पनि ठिक्क हालेर सबैलाई पल्काउने गरेको बनाउनु भएछ चिया त।
अब्बै चाखौँ है त हामी पनि। मलाई चाहिँ हल्का। सो अब चाहिँ हामी मेरो काम पनि भइसक्यो, ब्यान्डेज पनि खुल्यो नि त। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरमा। घाँस दाउरा भन्छ यसलाई चाहिँ, लोकल गाउँघरको। सो अहिले हामी चाहिँ घर फर्क्यौँ है, झापा आफ्नै घर फर्किरहेको छौँ मोरङलाई छोडेर। हामी चाहिँ अन the way बाटोमै छौँ, अटोमा। हावा पनि छ मेरो चाहिँ टक्कै। त्यही हो।
हामी चाहिँ अब झरिरहेको छौँ घर जानलाई। यसै धोबिनी हामी अहिले पनि अन the way नै छौँ है। कहाँ छौँ यता?
हजुर।
कस्तो एक के छ खबर? एक कहाँ हामी घर फर्केको हो? यता हेरेर हो, फर्केको कि नफर्केको हो?
उता हेर न।
हँ? सो त्यही हामी चाहिँ फर्किरहेको छौँ घर। सो अहिले चाहिँ हामी ठ्याक्क मधुमलामा है आइरहेको छौँ। एक कसरी बसिरहेको छ त हौ? त्यो मधुमला हो है। अनि जस हल्का गाह्रो त गाह्रै फिल हुँदो रहेछ, र पनि मैले हल्का खिचिरहेको छु भनौँ न। अन the way अझै पनि हामीहरू चाहिँ त्यो चाहिँ बस स्ट्यान्ड हो। सो अब हामी फेरि लाग्दिएको है, लाग्दिएको। अझ नन स्टपै हो हाम्रो चाहिँ अब। सो अहिले हामी ठ्याक्कै उर्लाबारी आइपुग्यौँ है। अन the way, अझै पनि अन the way नै छौँ। यो चाहिँ उर्लाबारी। सो अहिले ठ्याक्कै हामी चाहिँ के भन्छ यहाँ बसलाई पर्खेर बसिरहेको छौँ। झऱ्यौँ नि त। अनि यो चाहिँ ठ्याक्क कहाँ भन्नुहुन्छ भने चाहिँ उर्लाबारीको पश्चिम ए पूर्व बस स्ट्यान्डमा छौँ हामी चाहिँ। अब हेरौँ उठाउँछ कि उठाउँदैन गाडीले पनि, जानुपर्ने हुन्छ। भोइस चाहिँ कस्तो आइरहेको छ मेरो है। सो हामी चाहिँ गाडी पनि चढिसक्यौँ है, अन the way. ठिक छ नि होइन? के छ? सो त्यही हामी अन the way अब पुग्छौँ अनि भेटौँ है त। सो अहिले हामी चाहिँ दमक आइपुग्यौँ है। हो कहाँ हो अहिले? दमक होइन त? सो अहिले चाहिँ हामी दमक अहिले पनि यात्रामै छौँ, अन the way. So अहिले हामी चाहिँ टक्क यहाँ चाहिँ बस स्ट्यान्डमा छौँ। अहिले चाहिँ हामी आएको बस चाहिँ यही हो। सो अहिले चाहिँ हामी टक्क पाडाजुगी पनि आइपुग्यौँ है। अब हामी जानु भनेको तल घर जानुपर्ने हुन्छ। आइपुग्यौँ चाहिँ सकुशलै आइपुग्यौँ। अझै बाटो छ टन्नै जानुपर्ने घर। सो त्यही हो, अब घर घरै भेट्छु तपाईँहरूलाई म। तिमीहरूले के खाएको यस्तो?
लेस।
हँ? भोक लागेरै हो? सो हामी चाहिँ चौतारी बसी बसाइ गरिरहेको छौँ यसो चौतारीमा। अनि अब हामी जानुपर्छ घर। त्यही हो, आजको टाढीदेखिको घरसम्मको यात्रा पनि राम्रै भयो भनौँ है।
बेबा हिँड्दैछ
अब सकुशलै आइपुग्यो। अनि अब आज यस्तै नै भयो होला सायद। हामी चाहिँ अहिले टक्क पाडाजुगी चोकदेखि थोरै तल छौँ है, टक्क यहाँनिर कमलको फुल छ। अहिले चाहिँ हामीहरू हिँडिरहेको छौँ, हिँड्दै हिँड्दै गएको नि त, तर हिँड्दै हिँड्दै गएको। अनि त्यही हो, अब नेपाल आइकन म चाहिँ दुईचोटि चाहिँ बिमारी भएँ।
ब्याड न्युज क्या, अब अस्ति हिजो पनि भएँ, तर पनि ठिकै छ। ब्लेसिङले नै होला सायद, तपाईँहरूको मायाले र भगवान्को कृपाले अहिलेसम्म ठिकै छु। अनि अझ पनि मेरो चाहिँ हातको निकालेकै छैन नि त, यो निकाल्नै बाँकी छ। सो त्यही हो, अब म मेरो त जाने दिनहरू पनि आइरहेको छ। म 28को मेरो फ्लाइट छ, 28 तारिकको मेरो फ्लाइट छ। ब्याक टु फेरि जाँदैछु खाडीमा। त्यही हो, यो चाहिँ हाम्रो मेरो घर जाने बाटो, अलिकति तल चाहिँ मङ्गलबारे है त। आएको
हजुर।
कस्तो लागिरहेछ यात्रा?
गुड, तर घाम रहेछ अलिक बेसी।
गुड हो? हो है आमा, हेर्नु है मजाले बाटोहरू है त।
हुन्छ भन्नु न।
हुन्छ भन्नु न।
हुन्छ।
मङ्गलबारे अझै पनि अन the way हामीहरू त। यो मैले तपाईँहरूलाई यो देखाउने सपना पनि सपनै रह्यो, किनकि अझै पनि कम्प्लिट भएन नि त। के गर्नु अब। मङ्सिर लागेछ है, मङ्सिर लागेछ, टप्प बेहरू भइरहेको छ। सो मेरो घर जाने बाटो चाहिँ यता हो, म चाहिँ घर गइरहेको छु। मङ्सिर चाहिँ खतरा लाग्यो है बेको सिजन। हेर्नु यहाँ पनि बे, त्यहाँ पनि बे, कति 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 बे के खतरा गऱ्यो बे। यहाँ पनि बे।
सुँगुरको मासु खाने हो भन्नु कसरी मम्मी?
त्यो खतरा हुँदो रहेछ क्या बे चाहिँ।
मिले।
अब चाहिँ हामी पुग्नै आँट्यौँ है।
होइन।
अब चाहिँ फाइनली हामी पुग्न आँट्यौँ। टक्क यो पुल कटेपछि चाहिँ मेरो घर आइहाल्छ है। तपाईँहरूलाई लोकेसन पनि भनिदिएको आज टक्कसँगले।
आइहाल्छ हाम्रो घर।
हवस्।
म त धले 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 धले।
होइन, म त लड्दैन अहिले।
अझ यो फुलले सामान बोकिरहेको छ है, सामान यो फुलले सकिन्छ।
म कहाँ जानु?
सो त्यही हो, फाइनल्ली घर आइपुग्यो अहिले चाहिँ है।
गाडी उनीहरू अग्नि गाडी रिजर्भमा गएका छन्, अनि म त गाडी रिजर्भ गरेर जानु कहाँ?
अनि अहिले चाहिँ मैले चाहिँ भ्लग एन्ड गर्न लागिरहेको छु। सो त्यही हो, यस्तो माया र सपोर्ट देखाइदिनु होला भन्दै अब फेरि अर्को भ्लग लिएर उपस्थित हुने नै छु।
अन्त त मलाई त हिजो त अत्यार भएन जानु भन्ने
सो जय नेपाल, नमस्ते।
यता।